दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिना। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ र यहाँहरूले हामीले संस्कृत सरसी युट्युब च्यानलमा लगाएको भिडियोहरू हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ र तिनै यहाँहरूको जिज्ञासालाई समाधान गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा साथमा श्राद्धसँग सम्बन्धित अध्येता कोषराज न्यौपाने गुरुको उपस्थिति रहेको छ। म यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
हजुर नमस्कार, मेरो तर्फबाट पनि सम्पूर्ण श्रोता र दर्शकहरूमा हार्दिक स्वागत छ। नमस्कार।
र हामीले केही दिनदेखि जिज्ञासा समाधान गर्ने एउटा श्रृङ्खला नै चलाइरहेका छौँ र यहाँहरूले धेरै लेखिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। तिनी जिज्ञासाहरू हामी निरन्तर रूपमा समाधान गर्दै गइरहेका छौँ र यही क्रममा अगाडि बढ्दैछु म ढिलो नगरिकन। र जिज्ञासा राख्नुभएको छ थानिस भट्टराईले, गुरु जनै नहाल्नेले कसरी श्राद्ध गर्ने, सभ्य अपसभ्य कसरी गर्ने भन्नुभयो।
जनै नहाल्ने मान्छेले सभ्य अपसभ्य गर्दा एउटा दोपट्टा ओढ्ने जस्तो, दोपट्टा जस्तो ओढ्नु लगाउनुपर्छ काँधमा र जनै जस्तै गरेर गाँठो पार्नुपर्छ अनि त्यसैले सभ्य र अपसभ्य गर्नुपर्छ। जनै नलाउने जाति भने जनै नलाइकन पनि काजक्रिया गर्नुपर्ने हुनसक्छ। कुनै ब्राह्मणकै पनि छोराको कार्यकारणले कतिपय मान्छेले व्रतबन्ध गरिदिएका हुँदैनन्, व्रतबन्ध नभइकन बाउको निधन भएको हुनसक्छ। त्यस्तो अवस्थामा एउटा दोपट्टाकै सभ्य अपसभ्य गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यसैले जसको जनै छैन, जो महिला छन्, महिला र शूद्रहरूले पनि, जो शूद्र छन् र जो जनै नलाउने जातिहरू छन्, ती जातिहरूले एउटा दोपट्टाको सभ्य अपसभ्य गरेर बनाउनुपर्छ जनैको सट्टा। त्यो विधान छ शास्त्रमा।
हुन्छ। यसपछि डाक्टर हरिबहादुर कुँवरले धेरै सारगर्भित कर्मकाण्डबारे जानकारी धन्यवाद गुरुजीलाई भन्नुभएको छ। ल यहाँलाई पनि धन्यवाद। लीला देवीले जिज्ञासा राख्नुभएको छ, नमन गुरुजी, मेरो बाबा आमा म जन्मेको 3 वर्षको हुँदा बित्नु भएको हो रे। मेरा दाजुभाइ दिदीबहिनी कोही पनि छैनन् र मैले के गर्ने भन्नुभयो।
अब 3 वर्षको हुँदा बित्नुभयो, तपाईँ अब यो प्रश्न सोध्नुभयो अर्थात् तपाईँ ठुलो भइसक्नु भएको छ। ठुलो भइसकेपछि त्यहाँको ग्रामीण पण्डितलाई सोधेर श्राद्ध कर्म सुरु गर्नुपर्छ। क्रियाकर्म कमसेकम तपाईँ 3 वर्ष हुँदा कसैले गरिदिइसक्यो होला नि, त्यो क्रियाकर्म गरिसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन। तर बाबुआमाको तिथि श्राद्ध र महालय श्राद्ध तपाईँले सुरु गर्नुपर्छ। त्यहाँ ग्रामीण पण्डितलाई सल्लाह गरेर तपाईँ सुरु गर्नुहोस्। ग्रामीण पण्डित सल्लाह गर्ने कोही भेटिएन भने तपाईँले यही युट्युब मार्फत प्रश्न गर्नुहोला, म सल्लाह गर्ने कुरा पनि गरौँला। अथवा एउटा फोन नम्बर तपाईँ याद गर्नुहोस्, 98 41 53 52 90, 98 41 53 52 90मा तोयराज नेपाल भन्ने विद्वान हुनुहुन्छ, धर्मशास्त्रको धेरै अध्येता विद्वान हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँले तपाईँको समस्या समाधान गरिदिनुहुन्छ।
हजुर हुन्छ। यसपछि अर्को जिज्ञासा बसन्त राज अधिकारीको छ। मेरो पिताजी 16 वर्ष भयो बित्नुभएको, हालै हाम्रो घर बाहिरको मान्छेको शरीरमा आएर पितृकार्य शुद्ध छैन भन्नुभएको छ बुवाले, अब के गर्नुपर्छ, अबको कार्यक्रममा बताए आभारी हुने थिएँ भन्नुभयो।
पितृकार्य शुद्ध छैन भनेपछि त्यसलाई शुद्ध गर्ने त 11औँ 12औँ 13औँ दिन के गरिएको थियो त्यो कुरा बुझ्नु पर्यो। त्यो कुरा बुझिसकेपछि अब उहाँलाई कि कहिलेकाहीँ मान्छे शक्ति छ, क्षमता छ भने मान्छेले पुराण लगाइदिन्छन्। त्यो शक्ति भएन भने अब महालयको चतुर्दशीका दिन चतुर्दशी श्राद्ध गरिदिनुपर्छ उहाँको। त्यो चतुर्दशी श्राद्ध गरेपछि उहाँलाई मुक्ति मिल्छ, किनभने उहाँको दुर्मरण भएको हुनसक्छ। दुर्मरण भएको बेलामा चाहिँ नारायण बलि गरियो गरिएन, नारायण बलि नगरेको भएदेखि त्यो कुरा थाहा पाउनु पर्यो। नारायण बलि गरेको छैन भनेदेखि त्रिपिण्डी श्राद्ध पनि गर्नुपर्ने हुनसक्छ। पिताजीले नै सपनामा त्यस्तो अवस्थामा बताउनु हो भने त्रिपिण्डी श्राद्ध गर्ने विधान छ। त्रिपिण्डी श्राद्ध गर्ने विधानका किताबहरू पनि पाइन्छन्। तर त्योभन्दा पहिले अब महालय श्राद्ध नजिकै आएको हुनाले महालयकै तिथिमा चतुर्दशी तिथिमा चतुर्दशी श्राद्ध गर्नुपर्ने विधान छ। त्यो विधानका किताबहरू बजारमा गएर खोज्नुहोस्, तपाईँ पाउनुहुन्छ। कहीँ पाउनु भएन भने तपाईँले 98 41 38 78 36मा फोन गर्नुहोस्, तपाईँ त्यो चतुर्दशी श्राद्धको किताब पाउनुहुन्छ। फोन गरेर लिन व्यवस्था गराइदिउँला, त्यो फोनले भन्छ, त्यो व्यवस्था गरिदिन्छ। 98 41 38 78 36मा फोन गरेर त्यो किताब लिनुहोला।
अर्को जिज्ञासा पुष्कल बस्नेतको छ, एक छाकीको नियम बताइदिनुहोस् न भन्नुभयो।
अब एकछाको नियम मैले पहिले पनि बताएको छु युट्युबमा, तपाईँले हेरेदेखि कतिपय युट्युबका च्यानलबाट थाहा पाउनुहुन्छ। म संक्षिप्त रूपमा अहिले पनि बताउँछु। एकछाकीको नियम के हो भने कपाल काट्नु अनिवार्य छ, कपाल काटेर स्नान गर्नु अनिवार्य छ र त्यस दिन जनै फेर्नु पनि अनिवार्य छ। र यी काम गरेर तपाईँले शुद्धसँग बस्नुपर्छ, शुद्ध एकभक्त बस्नुपर्छ। र त्यो जनै तपाईँले भोलिपल्ट तपाईँ श्राद्धका दिनसम्म चाहिँ जनै चाहिँ दिशा पिसाब गर्दा कानामा पनि राख्नुपर्छ विधि पुर्याएर। त्यो कानामा राख्न सक्नुहुन्न भने आजै पनि फेर्नुपर्छ तपाईँले र भोलि पनि श्राद्ध गर्दैन, दुईचोटि फेर्नुपर्ने हुन्छ, जनै फेर्नुपर्छ। र तपाईँले खाना सात्विक भोजन एक साग खानुपर्छ र बस्नुपर्छ। अब बिहान दाल भात तरकारी खान सक्नुहुन्छ, शुद्ध दाल भात तरकारी सिधै नुन हालेर, सकिन्छ भने नुन नहालिकन पनि खाने प्रचलन छ। अरू सामान्य नुन हाल्नु चाहिँ त्यति श्राद्धको एक सागीमा त्यति उपयुक्त मानिँदैन। अनि त्यसरी बसेपछि बेलुका तपाईँ सक्नुहुन्छ भने फलफुल आदि खाने, सुक्खा फलफुलहरू खाने, सक्नुहुन्न भने रोटी तरकारीसँग खान सक्ने खाने गरेका छन् मान्छेहरूले। त्यसरी एकभक्त बस्नुपर्छ। अनि भोलिपल्ट फेरि स्नान गरेर श्राद्ध गरेर बस्नुपर्छ। श्राद्ध गर्दा तपाईँले आजको फेरेको जनै शुद्ध राख्न सक्नु भएन भने भोलि फेरि श्राद्धमा बस्ने बेलामा जनै फेरेर बस्नुपर्छ। अनि तपाईँ श्राद्ध गर्नुभन्दा पहिले दिशा पिसाबका सारा काम सकेर नुहाएर बस्नु, नुहाएपछि लघुशङ्का गरिसकेर बस्नुहोस्, दिशा पिसाब गरिसकेर बस्नुहोस्। श्राद्धभरिमा पिसाब लाग्ने स्थिति छ भने तपाईँ त्यो जनैमा चाहिँ कानामा जनै राख्नै पर्छ। श्राद्ध गर्दा गर्दै तपाईँलाई आपत परेर पिसाब गर्नु उठ्नु पऱ्यो भने तपाईँले जनै कानमा राख्नुपर्छ र अनि त्यो जनै फेर्नु पर्दैन। जनै कानमा राख्नु भएन भने त्यो जनै फेरि फेर्नुपर्छ, अनि मात्रै श्राद्धमा बस्नुपर्छ। त्यस कारण श्राद्धमा शुद्धि र श्रद्धा यी दुईटा महत्त्वपूर्ण कुरा छन्। श्रद्धा नभइकन पनि श्राद्ध हुँदैन, शुद्धि नभइकन पनि श्राद्ध हुँदैन। शुद्धि अत्यन्त आवश्यक छ, त्यो शुद्धि कायम गर्नुहोला र तपाईँ एकसागी बस्नुहोला।
हुन्छ हस्। अर्को जिज्ञासा रिता ढकालको छ, गुरु पूर्णिमामा तिथि भए महालय श्राद्ध कहिले गर्नुपर्ने? पूर्णिमा त सोह्र श्राद्ध लाग्दैन भन्छन् गुरु, के गर्ने भन्नुभएको छ।
हो, यो कुरा पनि मैले धेरैचोटि भनिसकेको छु। पूर्णिमामा मृत्यु हुने मान्छेको सोह्र श्राद्ध र चतुर्दशीका दिन मृत्यु हुने मान्छेको सोह्र श्राद्ध अष्टमी, द्वादशी, औँसी मध्ये तिनवटा तिथिमध्ये कुनै पनि तिथिमा गर्न शास्त्रले उल्लेख गरेको हुनाले तपाईँहरूले औँसी नपर्खिने, द्वादशी नपर्खिने, अष्टमीमा श्राद्ध गर्ने। पूर्णिमा र चतुर्दशीमा मरेका मान्छेको अष्टमीमा श्राद्ध गर्नुपर्छ। अष्टमीमा श्राद्ध थुनियो भने द्वादशी औँसी पनि गर्न पाइन्छ। यी तिनवटा तिथि याद गर्नुहोला, अष्टमी, द्वादशी, औँसी हुन्। तपाईँले अष्टमी पहिले आउने हुनाले त्यो पहिले आएको तिथिलाई ननाग्ने, अष्टमीमा श्राद्ध नियमित गर्ने, अष्टमी थुन्यो भने मात्रै द्वादशी, द्वादशी थुन्यो भने मात्रै औँसी गर्ने। त्यो औँसी पनि थुन्यो भने व्यतिपात पनि छन्, भरणी नक्षत्र पनि छन्, आश्विन शुक्ल पञ्चमीसम्म पनि छन्। तर पहिलो चाहिँ अष्टमी थुनिनु भएन, अष्टमी गर्नु पर्यो। अष्टमी थुन्यो भने मात्रै ती तिथिहरू हुन्। त्यस कारणले अष्टमी, द्वादशी, औँसी, भरणी नक्षत्र, व्यतिपात योगका दिन पारेर पनि गर्न सकिन्छ र शुक्ल पक्षको पञ्चमीसम्म तिनीहरू थुन्यो भने मात्रै शुक्लको पञ्चमी पनि गर्न सकिन्छ। त्यस कारणले तपाईँले पूर्णिमा मृत्यु भएको पिताजीको श्राद्ध अष्टमीका दिन सुरु गर्नु उत्तम हुन्छ। शास्त्रको निर्देश त्यही छ।
हजुर हुन्छ। अर्को जिज्ञासा गणेश प्रसाद उपाध्याय घिमिरेको छ, हजुरबुबा भएकाले बुबाको सोह्र श्राद्ध गर्न पर्छ कि पर्दैन भन्नु।
गर्नुपर्छ। जसरी बुवाको मृत्यु हुँदाखेरि तपाईँले सपिण्डी श्राद्ध गर्नुभयो नि, सपिण्डी श्राद्ध गर्दा हजुरबाबुभन्दा माथिमा सपिण्डी जोड्नु भएको छ। त्यसै कारण हजुरबाबु भए पनि बुवाको महालय श्राद्ध गर्नुपर्छ र हजुरबाबुका बाउ र कुप्रा बाउमा त्यो पिण्ड जोड्नुपर्छ। त्यहाँ पण्डितले श्राद्ध गराउने पण्डितले जान्दछन् त्यो कुरा। अस्मत् पितु पितामह प्रपितामह भन्नुपर्छ। अस्मत् पितृ पितामह प्रपितामह भन्ने ठाउँमा अस्मत् पिता, अस्मत् पितु पितामह प्रपितामह भनेर जोड्नुपर्छ। पिताका पितामह, आफ्नो पितामह जीवित भएको हुनाले पिताका पितामह र प्रपितामहलाई जोडेर महालय श्राद्ध गर्नुपर्छ। र त्यस दिन हजुरबालाई सामान्यभन्दा विशेष किसिमको भोजन अत्यन्त आदर गरेर, अत्यन्त सत्कार गरेर त्यो पितामहलाई चाहिँ भोजन गराउनुपर्छ। तपाईँले भर्सक त्यो श्राद्धको दिन पितामहलाई कुनै एउटा नयाँ वस्त्र पनि किनेर दिनुपर्छ। त्यो काम गर्नु भने पितामहको सन्तुष्टि हुन्छ र पितामहलाई अत्यन्त कदर गर्नु भनेको छ। जीवित पितामहलाई कदर गरेर पितामहका पितृ पितामहलाई श्राद्ध गर्नुपर्छ र महालय श्राद्ध गर्नुपर्छ, रोक्नु हुँदैन।
हजुर हुन्छ। अर्को यहाँ जया नामबाट जिज्ञासा आएको छ, मैले त 5 दिन बारेको बुढी सासूको जुठो, के यो ठिक हो भन्नुभएको छ।
बुढी सासु हुँदा बुढी सासूको जुठो केटाले बारेको भने केटीले भने हो, केटीले भने होइन पनि बुढी सासूको जुठो त 5 दिन बारेर हुँदैन। यदि केटाले आफ्नै सासू कि सासूको जुठो बारे हो भने बार्नै पर्दैन। बुढी सासूको जुठो ज्वाइँले बार्नु पर्यो। यदि ज्वाइँले बारेको हो भने बुढी सासूको जुठो ज्वाइँले बार्नु पर्दैन, सासू र ससुराको मात्रै जुठो बार्ने हो ज्वाइँले। अनि सालाको जुठो बार्नुपर्छ, सासू ससुरादेखि बाहेक सालाको जुठो बार्नुपर्छ, सालीको जुठो बार्नु पर्दैन। ज्वाइँले बुढी सासूको जुठो बार्नु पर्दैन, त्यो अनर्थ भयो, त्यो बारिरहनु पर्ने काम होइन। 5 दिन होइन, 5 क्षण पनि बार्नु हुँदैन, 5 मिनट 5 सेकेन्ड पनि बार्नु हुँदैन।
हजुर हस्।
मलाम गइएको छ भने मलाम गरेर स्नान गरेर चाहिँ शुद्धि हुन्छ, स्नान गरेर जनै फेरेर शुद्ध हुनुपर्छ। मलाम गएको छ भने स्नान गर्नुपर्छ, नत्र भने बुढी सासूको जुठो लाग्दैन।
हुन्छ। अर्को जिज्ञासा विश्व प्रसाद प्रसाईले राख्नुभएको छ। 16 श्राद्धमा बुबाको तिथिमा हजुरबुबा हजुरआमा आमाको पनि एकमुष्ट तर्पण गर्न मिल्छ भन्नुभयो।
एकमुष्ट तर्पण मिल्दैन, तर्पण भने प्रत्येकलाई छुट्टा छुट्टै गर्नुपर्छ। अब हजुरआमाको तर्पण गर्दा आमाको पनि निधन भएको छ भने आमा, हजुरआमा, कुप्री हजुरआमालाई तिनटालाई छुट्टा छुट्टै तिन तिन अञ्जली तर्पण गर्नुपर्छ। मातृमुख्यास्तु यास्तिस्त्र तासाम दद्या जलाञ्जली स्त्रीन त्रिन भनेको छ। मातृ पितामही प्रपितामहीलाई तिन तिन अञ्जली छुट्टा छुट्टै तर्पण गर्नुपर्छ। त्यसदेखि अतिरिक्त अरूलाई मात्रै एक एक अञ्जली दिनुपर्छ। पितृपितामह प्रपितामहलाई, मातामह प्रमातामह पिता प्रमातामह सपत्नीलाई पनि तिन तिन अञ्जली दिनुपर्छ। बाँकी सबैलाई एक एक अञ्जली दिनुपर्छ। तर आफूलाई वेद पढाउने गुरुलाई 2 अञ्जली दिनुपर्छ। सौतेनी आमा हुनुहुन्छ भने तिनलाई छुट्टै 2 अञ्जली दिनुपर्छ र आफ्नै पत्नीको निधन भएको छ भने पनि 2 अञ्जली दिनुपर्छ। श्राद्धमा यो तर्पण गर्दाखेरि तपाईँहरूले ख्याल गर्नु कुरा छ, देव तर्पण गर्दा एक एक अञ्जली दिनुपर्छ, ऋषि त मनुष्य तर्पण गर्दा 2 2 अञ्जली दिनुपर्छ र पार्वण पितृलाई 3 3 अञ्जली दिनुपर्छ र बाँकी एक एक अञ्जली दिनुपर्छ। तर 2 अञ्जली दिने पितृहरू पनि छन्, आफ्नी पत्नी, आफ्नी सौतेनी आमा र आचार्य वेद पढाउने गुरुलाई चाहिँ 2 अञ्जली दिनुपर्छ। त्यस कारणले तर्पणको सिद्धान्त बडो म्याथमेटिकल फर्मुला अन्तर्गत छ। 2 1 2 3 3 2 1 यस्तो फर्मुला छ। 1 2 3 भनेको ब्रह्मादी देवतालाई 1, सनकादि सप्तऋषिलाई 2 र कवाडी दिव्य पितृलाई 3, 1 2 3। अनि 3 2 1 भनेको के भने 3 चाहिँ सो पितृहरूलाई, पार्वण पितृलाई 3 चोटि अञ्जली दिनुपर्छ र आफ्नै पत्नीको निधन भएको छ भने पत्नीलाई, सपत्न माता सौतेनी आमा हुनुहुन्छ भने सौतेनी आमालाई र आफूलाई वेद पढाउने गुरुलाई 2 अञ्जली दिनुपर्छ। बाँकी सम्पूर्ण पितृहरू 1 अञ्जलीका अधिकारी हुन्
हजुर हुन्छ।
र तिनीहरूको तर्पण छुट्टा छुट्टै नै गर्नुपर्छ।
यसपछि बालकृष्ण गेवालीले राम्रो कुरा आयो गुरुबाट भन्नुभएको छ। त्यसपछि माया गेवालीले गुरु तिथिको दिन तिथि गरिसकेपछि रातो टीका लगाउनु हुन्छ कि हुँदैन भन्नुभयो।
अब रातो टिका चाहिँ कस्तो अवस्थामा तिथिको दिन टिकाको विजयादशमीको टिका पर्यो भने चाहिँ त्यो श्राद्ध सकेर नुहाएर शुद्ध भएर फेरि टिका लगाउन, दसैँको टिका लगाउन विशेष किसिमको व्यवस्था गरे हो त्यो, नत्र श्राद्ध गरेको दिन रातो टिका लगाउन चाहिँ निषिद्ध छ। श्राद्ध गरेको दिन रातो टिका लगाउनु हुँदैन। अब स्वधा कर्म गरेर स्वाहा कर्म गर्न मिल्दैन। त्यस कारण रातो टिका लगाउने भनेको चाहिँ देवकर्मको कुरा हो। त्यस कारणले श्राद्धको दिन श्राद्ध गरिसकेर पहिलो टिका लगाएको मान्छेले फेरि रातो टिका लगाउनु हुँदैन। तर नारीलाई सिउँदामा रातो टिका सधैँ राख्नुपर्छ, त्यो चाहिँ छोड्नै हुँदैन।
हजुर हुन्छ।
हजुर।
अर्को जिज्ञासा कला अधिकारीले राख्नुभएको छ। नमस्कार गुरुदेव, 16 श्राद्धमा एक छाकी कसरी खाने, 16 दिन खाने कि आफ्नो तिथिका अघिल्ला दिन मात्र खाए हुन्छ, प्रश्न पारिदिनुहोस् न भन्नुभयो।
ए एक छाकी चाहिँ 16 दिन श्राद्ध गर्ने हो भने मात्रै 16 दिन एक छाक खानु पर्यो, नत्र एक दिन बाउको मृत तिथि पारेर श्राद्ध गर्ने हो भने श्राद्धको अघिल्लो दिन मात्रै एक छाक खाने, अरू दिन दुई छाक खान मिल्छ। शुद्ध खाना चाहिँ त्यो 15 दिनका महालयका भरिमा चाहिँ अरू बेला भन्दा शुद्ध खाना खानु पर्यो। यद्यपि हामीले सधैँ शुद्ध खानुपर्छ, तैपनि महालयको विषय बेलामा चाहिँ विशेष गरेर मांसाहारीहरूले भर्सक मासु सासु नखानु राम्रो हो। र 16 श्राद्धमा 16 श्राद्धभरि श्राद्ध गर्ने हो भने सधैँ त्यो 15 दिन एक छाक खानुपर्छ। तर खालि एक तिथि एउटा तिथिमा मात्रै श्राद्ध गर्ने हो भने श्राद्धको अघिल्लो दिन एक छाक खानुपर्छ, अरू दिन एक छाक खानलाई निषेध गरिदिनु पर्दैन, दुई छाक खान सकिन्छ। अब बिहान भात खाएर बेलुका रोटी खान सक्यो भनेदेखि त्यो उत्तम चाहिँ उत्तम मानिन्छ।
हजुर हुन्छ। यसपछि लक्ष्मी शर्माले जिज्ञासा राख्नुभयो, मुक्ति क्षेत्र सरासर गरेपछि घरमा श्राद्ध लेख्नुभएको अरे, मुक्ति क्षेत्र श्राद्ध गरेपछि घरमा गर्नुहुन्छ हुँदैन भन्नुभयो।
गर्नुहुन्छ हुँदैन, गर्नुपर्छ। मुक्ति क्षेत्र श्राद्ध गरे पनि, गया श्राद्ध गरे पनि, ब्रह्मकपाल श्राद्ध गरे पनि घरको श्राद्ध छोड्न पाइँदैन। कि त ब्रह्मकपाल गरेपछि उतैबाट सन्यास आश्रम गरेर जङ्गल बस्ने हो भने बेग्लै कुरा हो, नत्र भने ब्रह्मकपाल गरिसकेपछि तीर्थमा गर्ने पिण्डदान चाहिँ गयामा पनि गर्नु हुँदैन भनेको छ। यो कुरा बुझ्नुहोस्। ब्रह्मकपालमा बद्रीको ब्रह्मकपालमा गएर पिण्डदान गरिसकेपछि गयामा पनि पिण्डदान गर्ने निषेध छ। त्यसमा कोही मान्छे ब्रह्मकपाल गरिसके मुक्ति क्षेत्र त कुरा छोड्यो, मुक्तिनाथ गएर, पशुपतिमा गएर, बराह क्षेत्र गएर, देवघाट गएर, रिडी गएर श्राद्ध गरेका भरमा श्राद्ध छोड्ने त कुरै हुँदैन, पिण्डदान छोड्ने त कुरै हुँदैन। गया श्राद्ध गरेपछि पनि गया श्राद्ध नगरिकन ब्रह्मकपाल गर्न पाइँदैन। ब्रह्मकपालमा श्राद्ध गरिसकेपछि तीर्थ श्राद्धको चूडान्त हो, त्यो तीर्थ श्राद्धको अन्तिम हो ब्रह्मकपाल चाहिँ। ब्रह्मकपाल गरिसकेपछि तीर्थमा पिण्ड दिन चाहिँ निषेध छ। तर ब्रह्मकपाल गरे पनि घरमा गरिने श्राद्धमा चाहिँ अनिवार्य रूपमा पिण्ड दिएर श्राद्ध गर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तपाईँहरू कतिपय पण्डाहरूले अब तिम्रो पितृ मुक्त भए तिमीले पिण्ड दिनु पर्दैन भन्लान्, त्यो कुराको कुरा या वास्ता नगरे नसुन्ने। हामीले घरमा श्राद्ध छोड्नु हुँदैन, सकुन्जेल छोड्नु हुँदैन। अझ नियम त के भन्छ भने सक्दैन भने पनि उसले अर्को मान्छे लगाएर पनि श्राद्ध गर्नुपर्छ। जस्तो बाउ अशक्त भयो श्राद्ध गरेर धेरै बुढो भएर भने बाउले आज्ञा दिएर त्यो छोराले नै बाउको तर्फबाट श्राद्ध गर्नुपर्छ भनेको छ। श्राद्ध घरमा गरिने श्राद्ध तसर्थ कुनै हालतमा छोड्नु हुँदैन।
हजुर, हस्। यसपछि दामोदर घिमिरेले जिज्ञासा राख्नुभयो, गुरु कोशराज गुरुको नम्बर पाउन भन्नुभयो। अनि त्यसपछि एकल पुरुषले सोह्र श्राद्ध गर्न हुन्छ भन्नुभयो।
के बुझिन प्रश्न, एकल के?
एकल पुरुषले सोह्र श्राद्ध गर्न हुन्छ भन्नुभयो।
हो, गर्नुपर्छ। एकल पुरुष भए पनि सोह्र श्राद्ध गर्नुपर्छ, सोह्र श्राद्ध नगरेको हुँदैन। अब खालि पिण्ड बटार्ने काम गर्ने आफ्नो श्रीमती भए सजिलो हो, श्रीमती छैन भने बुहारीहरू छन् भने बुहारीहरूबाट, नभए कोही अत्यन्त नजिकको आफन्त बन्धुलाई सहयोग मागेर भए पनि श्राद्ध छोड्नु हुँदैन, पिण्डदान गरेरै श्राद्ध गर्नुपर्छ। एकजना मान्छेले त सोध्नु भएको थियो, म 92 वर्षको भएँ, मेरो श्रीमती छैनन्, अब श्राद्ध के गरी गर्ने भनेर सोद्धाखेरि चाहिँ त्यो आपद धर्मको लागि चाहिँ पिण्डदान रहित सिधा गर्ने व्यवस्था गरेका छन् मान्छेहरूले, नत्र भने श्राद्ध गर्दाखेरि पिण्डदान धेरै गर्नुपर्छ, एकल व्यक्ति भए पनि पिण्डदान नगरिकन हुँदैन। अब नम्बर चाहिँ के छ भने मेरो नम्बर दिनलाई अब अहिले यो 3 महिना चाहिँ म यो दसैँ तिहारसम्म चाहिँ जापान बसेको छु। अब मेरो फोन नम्बर चाहिँ 9841387836 हो। त्यो फोनमा तपाईँले भाइबर र वाट्सएपमा गर्नुभयो भने चाहिँ म भेटिन्छु, नत्र भने अहिले त्यो फोन चाहिँ मैले छोरालाई छोडेको छु काठमाडौँमै, काठमाडौँमा छोराले उठाउँछ र केही कुरा सोध्नु भने उसले पनि बताइदिन्छ। 9841387836 मा फोन गर्नुहोस्। भाइबरमा र वाट्सएपमा फोन गर्नुभयो भने म भेटिन्छु, मलाई त्यो फोनबाट लाग्छ।
हुन्छ, हस्। यसपछि अर्को जिज्ञासा दामोदर घिमिरेकै छ। छोरो बाहेकका अरू 3 पुस्ते भाइले जुठो 13 दिनपछि सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन?
मजाले हुन्छ, मजाले आनन्दले हुन्छ। 13 दिनपछि अरू कुनै पनि भाइहरूका लागि जुठो छैन, त्यसमा उनीहरूले सोह्र श्राद्ध गर्नुपर्छ। आफ्नो नजिकै दाजुभाइ बिते पनि, सहोदर दाजु बिते पनि त्यो भाइले सोह्र श्राद्ध गर्नुपर्छ 13 दिनपछि, त्यसमा कुनै रोकटोक छैन। दाजुको जुठो 45 दिन पार्ने भनेको चाहिँ सोह्र श्राद्ध रोक्ने होइन। कतिपय मान्छेहरूले अज्ञानतामा सोह्र श्राद्ध रोकेको देखिन्छ। दाजु बितेको 45 दिनसम्म सोह्र श्राद्ध रोकिन्छ भनेर कतिपय अज्ञानी मान्छेहरूले भनिदिएर रोकेका छन्। कसै कसैले त भाउजू मर्दा पनि सोह्र श्राद्ध रोकिन्छ भनेका छन्। भाउजू सहोदर नभएको हुनाले भाउजू मर्दाखेरि त कुनै अरू कुरा पनि रोकिँदैनन् 13 दिनपछि। तर दाजु नै मरेको 13 दिनपछि पनि, आफ्नै पत्नी मरेको 13 दिनपछि पनि बाउको श्राद्ध रोकिँदैन। खालि बाउको श्राद्ध आमा बित्दाखेरि त वर्ष दिनभित्र गर्नुपर्छ, आमाको श्राद्ध बाउ बित्दा त वर्ष दिन गर्नुपर्छ भनेदेखि अरू कुनै किसिमको जुठाले मरणा शौच र जनना शौचका जुठा बाहेक अरू कुनै किसिमले श्राद्ध रोकिँदैनन्। यो श्राद्धको बारेमा तपाईँहरू बडो ख्याल गर्नुहोला। श्राद्धमा हेलचेक्राइ नगर्नुहोला। श्राद्धमा ख्याल नगर्दा, हेलचेक्राइ नगर्दा र श्राद्धमा श्रद्धा नहुँदा र शुद्धता नहुँदा हामीलाई आइलाग्ने सङ्कट भनेको चाहिँ आपत्ति नै आइलाग्ने हुन्। ती आपत्तिबाट तपाईँहरू बच्न श्राद्धमा शुद्धता र श्रद्धा व्यक्त गर्नुहोला। हेलचेक्राइ गरेर अरू यस्तो यस्तो कामले भनेर चाहिँ अनावश्यक रूपमा चाहिँ झन्झटका कुरा ल्याएर श्राद्ध नरोक्नु होला। हजुर।
हजुर। यसपछि निर्बहादुर कार्कीले जिज्ञासा राख्नुभयो, गुरु ब्राह्मणले मासु खान्छन् कि खाँदैनन्, मासु खाने गुरुलाई पुज्नु कति उचित होला भन्नुभयो।
अब मासु चाहिँ कस्तो छ भने मनुस्मृतिमा पनि मासुलाई निषेध गरेको छैन।
मासु खानेलाई दोषी भनेको छैन, निवृत्तिस्तु महाफला भनेको छ। प्रवृत्ति रेशा भूतानाम नमांस भक्षणे दोषो न मध्ये न च मैथुने प्रवृत्ति रेशा भूतानाम निवृत्तिस्तु महाफला। मनुस्मृति हाम्रो स्मृतिहरूमा सबभन्दा ज्येष्ठ स्मृतिले मासु खानलाई निषेध गरेको छैन। अब यी कुराहरू गर्दाखेरि वैष्णव टिको लगाएका वैष्णवहरू त बहुत गाली पनि गरेका हुन्छन्, किनभने मासु खाने एउटा वर्ग छ, मासु नखाने अर्को वर्ग छ। मासु खाने केही ब्राह्मणहरू छन्, मासु नखाने केही ब्राह्मणहरू छन्। हाम्रो शीत प्रदेश भएको हुनाले नेपालका धेरै जसो शीत प्रदेशका मान्छेहरू ब्राह्मणहरू मासु खान्छन्। मासु खानुलाई वास्तवमा जीव हत्या गरेर मासु खानु चाहिँ राम्रो कुरा त होइन, तर मासु खाने प्रेतलाई पुज्नै हुँदैन भन्ने कुरा चाहिँ छैन। थुप्रै मान्छेहरू पण्डितहरू मासु खाने पण्डितहरू छन्। अब ती पण्डितहरूले मासु खाएर चाहिँ जीवनयापन गरेका छन्, उनीहरूले ठुलो शास्त्रार्थ पनि गरेका छन्, शास्त्र ज्ञान पनि गरेका छन्। त्यसैले मासु खाँदैमा त्यो पण्डित अपूज्यता हुँदैन। अब तर मासु नखाने वैष्णवहरूले, मासु नखाने मान्छेहरूले मासु खानेलाई त पुज्दैनन् पनि, पुज्नु पनि हुँदैन। तर मासु खाने ब्राह्मण मासु खाएकै भरमा अशुद्ध मानिँदैन, किनभने मनुस्मृतिले मासु खानेलाई दोष मानेको छैन। नखायो भने उत्तम भनेको छ, तर खानलाई दोष मानेको छैन। त्यस कारणले मासु खाँदैमा त्यो मान्छे अपूज्य चाहिँ हुँदैन। त्यसले त्यस दिन कमसेकम श्राद्ध गराएको दिन मासु खाँदैन। त्यस कारणले त्यसलाई पूजा गर्न हुन्छ।
हजुर। अर्को जिज्ञासा कुशल आक्रिसको छ, वार्षिकीपछि तिथिको श्राद्ध नगरी महालय गर्न हुन्छ कि हुँदैन जानकारी पाउन भन्नु।
यही हो, शास्त्रमा उल्लेख नभएका कैयौँ कुराहरू भ्रमहरू समाजमा फैलेका छन्। वार्षिकी भनेकै के हो भनेदेखि पहिलो पितृको वार्षिक श्राद्ध हो, त्यो एकोदेश श्राद्ध हो। तपाईँले वार्षिकी गर्दाखेरि नै पितृको एकोदेश श्राद्ध गर्नुहुन्छ। त्यो एकोदेश श्राद्ध नै प्रेतत्व मुक्ति भएर उनादीप गरिसकेपछि उसको प्रेतत्व मुक्ति हुन्छ समय सन्दर्भले नै। अनि तपाईँ प्रेतत्व मुक्त भइसकेपछि वर्ष दिन पुगेको दिन जुन वार्षिक तिथि श्राद्ध गर्नुहुन्छ त्यो तिथि श्राद्ध नै बाबुको एकोदेश श्राद्ध हो। त्यसपछि महालय श्राद्ध नगर्यो भने दोष लाग्छ। कसैले नगर्नु भन्यो भनेदेखि उसको वचन मान्नु जरुरी छैन। अब नगर्नु भनेर उसको वचन मान्नु हो भने तपाईँलाई दोष लाग्दैन, तर त्यो नगर्ने मान्छे नगर्नु भनेर जसले भनेको छ त्यसलाई दोष लाग्छ। त्यस कारणले कुनै पनि जान्ने पण्डितहरूले यो कुरा सुन्नुहोस् र यो कुरा थाहा पाउनुहोस् कि महालय श्राद्धलाई एकोदेश श्राद्ध गरिसकेपछि वार्षिक सिद्धियो, ऊ चोकिसक्यो, अब के कारणले रोक्ने हो? वार्षिक भित्रको चाहिँ त्यता महालय श्राद्ध गर्नु भनेको छ, आमाको वार्षिकमा बाउको महालय श्राद्ध गर्नुपर्छ 3 पिण्ड दिएर भनेको छ भने जब उसको वार्षिकै सिद्धियो उसलाई केले जुठो कुन चिजले रोकेर चाहिँ श्राद्ध गर्नु हुँदैन, श्राद्ध गर्नुपर्छ। वार्षिकी नै पहिलो एकादशी श्राद्ध हो, त्यसपछि आएको महालय श्राद्ध कुनै हालतमा रोक्नु हुँदैन। तपाईँले यो युट्युब च्यानल सुनेर आइन्दा सबै मान्छेलाई यो कुरा भन्नुहोला, सबै मान्छेलाई सुनाउनु होला र वार्षिक गरेको मान्छेको आउने त्यसपछिको महालय श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। जो गर्दैन त्यो दोषी हो, दोषी काम नगर्नुहोस्।
हजुर। यसपछि अर्को जिज्ञासा कर्णबहादुर छेत्रीको छ। उहाँले जिज्ञासा राख्नुभयो, ब्राह्मणको घरमा सुतक परेको भएमा त्यो ब्राह्मणबाट श्राद्ध गराउन मिल्छ कि मिल्दैन भन्नुभयो।
त्यो ब्राह्मणलाई सुतक लागेको छ, त्यो ब्राह्मणको घरमा अरू मान्छेको सुतक परे हो भने त थाहा छ, भन्न सकिँदैन होइन। त्यो ब्राह्मणको घरमा ब्राह्मण नै सुतकी हो र उसले पूजाआजा गरेको छ भने त्यो ब्राह्मणमा कुनै हालतमा गराउनु हुँदैन। त्यो ब्राह्मणले आफूले झुक्क्याएर गर्छ भने त्यसलाई ठुलो महापातक लाग्छ भनेको छ। त्यस कारण ब्राह्मणको घरमा सुतक परेको छ भने सुतक परेको ब्राह्मणद्वारा कर्म गराउनु हुँदैन। कर्म गराउन आयो भने लाठो लाउनुपर्छ बरु, कहाँ कर्म गराउने? त्यस्तो नजान्ने भएर कर्म गराउन आयो भने त्यो मान्छेलाई लाठो लाउनुपर्छ, कर्म गराउनु हुँदैन। सुतकी मान्छे चाहिँ अशुद्ध हो, त्यसबाट कर्म गराउनु हुँदैन।
हजुर, हुन्छ। अर्को जिज्ञासा सुलोचना अधिकारीको छ, बा आमा बाहेक अरू जोसुकै मरे पनि दसैँको टिका लगाउनुपर्छ भन्ने कुरा आयो। यस्तो कुरा अलिक ठिक लागेन, किनभने बा आमा बाहेक अरू पनि त मान्छे हुन् नि। खगेश्वर पण्डितले जे भने पनि ठिक हुने अरू मान्छे नै होइनन् र मृत्यु भएर लास उठेको घरमा एक वर्ष शोक मनाउनै पर्छ, चाहे बा आमा छोरा बुहारी जो मरे पनि आखिर मरेको र लास उठेको होइन र भन्नुभयो।
अब यो प्रश्न गर्ने मान्छेहरूको पनि हरेक किसिमको मनसा आफ्नो हुन्छ होइन। आमा बाबु मात्रै बाबा मात्रै मान्छे हुन् र भन्ने प्रश्न होइन। आमा बाबु जतिका अरू मान्छे हुँदैनन्। आमा बाबुको चाहिँ वर्ष दिन जुठो बार्नुपर्छ भनेर टिको लाउनु हुँदैन, तर अरूको वर्ष दिन जुठो बार्नुपर्छ भनिएको हुनाले टिको लाउनु पर्छ। त्यसै आमा बाबु जतिका अरू हुँदैनन्। आमा बाबुको छुट्टै कुरा हो, 13 दिन बसेर क्रिया गरेको हुन्छ उसले, किनभने आमा बाबु जतिको अरूको क्रिया गरे हुन्छ त्यो मान्छेले गरे हुँदैन। त्यसै तपाईँ त्यो अज्ञानी प्रश्न हो। त्यसै आमा बाबु जतिका अरू हुन सक्दैनन्। आमा बाबु मर्दाखेरि चाहिँ त्यो पनि छोरालाई, छोरीलाई होइन, त्यसमा पाङ्क्तिभेद गर्यो, छोराछोरीमा भेद गर्यो तपाईँले भन्नुहुन्छ भने, शास्त्रले भेद गर्यो भन्नुहुन्छ भने तपाईँलाई दोष लाग्छ। छोरीको गोत्र परिवर्तन भइसक्यो भने छोराले बारे जति जुठो छोरीले बार्नु पर्दैन, छोरीले सासू ससुराको बार्नुपर्छ। त्यसै आमा बाबु जतिको अरू होइनन्, खगेश्वर पण्डित होइन, खगेश्वर पण्डित लगायत ठुला ठुला पण्डितहरू सबै अरू पण्डितले पनि त्यो कुरालाई निषेधै गरेका छन्। बाबुआमाको जुठो चाहिँ वर्ष दिनसम्म बार्नुपर्ने हुनाले जुठो टिको लाउनु हुँदैन, अरूको जुठो वर्ष दिन बार्नु पर्ने नपर्ने हुनाले टिको लाउनुपर्छ। किनभने अरूको जुठो बार्दाखेरि तपाईँले घरमा पूजा पनि गर्नुहुन्छ, घरमा तपाईँ मासु खानुहुन्छ भने मासु पनि खानुहुन्छ, घरमा छोरीको बिहा भने छोरी पनि गर्नुहुन्छ, बिहा पनि गर्नुहुन्छ भने टिको लाउनु किन हुने नहुने? त्यसरी टिको लाउनु हुन्छ। बाबुआमाको गर्दा चाहिँ छोरीको पनि बिहे गर्नु हुँदैन, छोराको पनि बिहे गर्नु हुँदैन, त्यसपछि घरमा मांसाहार पनि गर्नु हुँदैन। त्यसरी बाबुआमाको जुठो बार्नु र अरूको जुठो बार्नु फरक छ। खगेश्वर पण्डित ठुला पण्डित हुनुहुन्थ्यो, उहाँले भनेको कुरा मान्य कुरा थियो, त्यसलाई मान्नुपर्छ।
हजुर हुन्छ। फेरि उहाँले नै सुलोचना अधिकारीले फेरि यस्तै जिज्ञासा राख्नुभयो, हिन्दू धर्ममा पण्डितलाई जे अनुकूल र फाइदा हुन्छ त्यही गर्ने भन्छन्, सबै कुरा ठिक छैनन्, सुधार गर्दै लानुपर्छ। गरुड पुराणको 5औं र 6औं अध्यायमा अझै पनि सती प्रथाको पाठ अझै पनि गरिएको छ। यस्तो कुप्रथाको पाठ सुन्नुपर्दा खुन तातेर आउँछ। सबै कुरा कहाँ ठिक छन् र यदि ठिक छन् भने श्रीमती र बुहारीको मतलब छैन यो समाजमा, के आफ्ना छोरीमा लागू गर्न सक्छन् त? हुने र सही कुरा राख्ने, अरू सुधार गर्दै लानुपर्छ। सबै पण्डितले भनेका शास्त्रका कुरा पनि ठिक नभए सुधार गर्नु पर्यो। घरमा शोक परेको छ, निधारमा टीका लगाएर मात्रै हुन्छ र भन्नुभयो।
त्यो त तपाईँको आफ्नो इच्छाको कुरा हो, किनभने शास्त्रले भनेको कुरा पण्डितले आफ्नो किसिमले अर्थ लाउँछन् भनेदेखि त्यो कुरा तपाईँले बुझ्नुहुन्छ। नगर्ने गरुड पुराणले भन्यो भने सती प्रथा भनेर अहिले गएर फाल्न पनि भएन, किनभने त्यो चलन अवश्य शास्त्रले, देशको शास्त्रले रोकिसकेको छ। हामीले सती प्रथालाई गरुड पुराणले भने पनि हामीले गरुड पुराणले भनेको कुरा मात्रै सबै कहाँ मानेका छौँ र? धर्मशास्त्रले भनेको कुरा अरू पनि कयौँ कहाँ मानेका छौँ र? माया छैनौँ। त्यसैले तपाईँलाई पनि त्यस्तो किसिमको एकदम विद्रोही गर्न मन लाग्छ भने विद्रोह गर्नलाई कसले रोकेको छ र? कसैले रोक्दैन। अब घरमा टिको लगाएको छ, टिको लाउनु हुन्छ भन्ने हो, मैले पनि यहाँ युट्युबमा हो, तपाईँको हातमा समाएर टिको लगाइदिने होइन। त्यसैले तपाईँ टिको लाउन मन लाग्यो टिको नलाउनुहोस्। तर शास्त्रमा बाबुआमाको जुठो बाहेक अरू जुठोमा चाहिँ जुठो छैन। जुठो भएको भए टिको लाउनु हुँदैन थियो, जुठो छैन त्यसैले टिको लाउनु पर्छ भन्ने हो। मन लाग्छ लाउनुहोस्, मन लाग्दैन नलाउनुहोस्। त्यसमा कसले रोक्छ?
हजुर
त्यो स्वतन्त्रतालाई कसले रोकेको छ र?
हजुर हुन्छ। अर्को जिज्ञासा भवानी पौडेलको छ, एक छाक खानु भनेको दुई छाक नुन खानु हुँदैन भन्ने चलन छ, नुन बाहेक अरू चिज दुई पटक खाना हुन्छ र भन्नुभयो।
हो, एक छाक भनेको के छ भने दाल भात तरकारी एक छाक खाने हो। त्यसपछि मान्छे के छ भने अब हाम्रो त कलियुगका मान्छे छन्, कतिपय रोगी छन्, कतिपय औषधि खाने छन्, कतिपय तन्दुरुस्त छन्। तन्दुरुस्त हुनुहुन्छ तपाईँ एकदम शरीर शारीरिक रूपमा सुगठित हुनुहुन्छ भने ठ्याक्क 12 बजेदेखि 1 बजेको बिचमा एक छाक दाल भात तरकारी खानुहोस्। त्यसपछि तपाईँ केही पनि नखाइकन भोलिपल्ट श्राद्ध गर्नुहोस्। त्यसमा सबभन्दा उत्तम चाहिँ त्यो हो। तर तपाईँ बिहान पनि औषधि खानुपर्छ, बेलुका पनि औषधि खानुपर्छ। औषधि सुगरका व्यवहार छन्, सुगरको व्यवहारले पनि औषधि श्राद्ध गर्नुपर्छ भोलिपल्ट। त्यस्तो अवस्थामा भोलिपल्ट बिहान पनि औषधि खानुपर्नेछ भने श्राद्धकर्ताले समेत फलफुल आदि खाएर औषधि खाएर गर्नुपर्ने हुनसक्छ। त्यस कारण मान्छे अनुसारको कुरा गर्नुपर्छ। तपाईँले तपाईँ सबल हुनुहुन्छ भने एक छाक दाल भात तरकारी शुद्ध खाएर भने तपाईँ श्राद्ध गर्न सक्नुहुन्छ। निर्बल हुनुहुन्छ औषधि खानुपर्छ भने त्यस्तो मान्छेको लागि दुई छाक खाना खानु हुँदैन। एक छाक खाना खाइसकेपछि कुनै फलफुल खाएर बेलुका रोटी र तरकारी, दाल नखाने, दुई छाक दाल र भात दुई छाक नखाने, अरू कुनै खाना हुने चिज खाएर तपाईँले औषधि सौषधि खानुपर्ने स्थिति छ भने त्यसरी खाएर गर्नुपर्छ। होइन बलिष्ठ हुनुहुन्छ भने तपाईँ एक छाक टन्न खानुहोस् 12-1 बजेको बिचमा, अनि भोलिपल्ट ढुक्क श्राद्ध गर्नुहोस्, श्राद्ध सकेर खानुहोस्। त्यसलाई कसैले नराम्रो भन्दैन, त्यो राम्रो भनिन्छ।
हजुर। यसपछि भीष्मा नेउपानेले जिज्ञासा राख्नुभयो, पति मर्दा चाहिँ पत्नीले केही गर्न नहुने, पत्नी मर्दा चाहिँ पतिले टीका लाउन हुने, जे गरे पनि हुन्छ, अलि सुहाउँदो भएन भन्नुभयो।
अब शास्त्रमा केही केही कुराहरू हामीलाई हाम्रो अहिलेको नियमअनुसार शास्त्रमा केही केही नसुहाउँदा कुराहरू छन्। ती कुरालाई तपाईँलाई त्यस्तो मन लाग्छ भने पत्नीको पनि जुठो वर्ष दिन बारिदिने, यो अहिलेको शास्त्रले खेल गरेछ, यस्तो झेल गर्यो भन्ने लाग्छ भनेदेखि पत्नी मर्दा पनि तपाईँ जुठो बारिदिनुहोस्, सात्विक भएर बस्नुहोस्, कुनै चिज नखानुहोस्, टिको नलाउनुहोस्। म मेरो पत्नीले म मर्दाखेरि जुठो बार्थेँ, पत्नी मर्दाखेरि म पनि जुठो बार्छु भनेर भन्नुहोस्। तपाईँलाई कसैले समाजले पनि केही भन्दैन। त्यो चाहिँ आफ्नो मन लाग्दै गर्ने कुरामा चाहिँ त्यो स्वतन्त्रता छ तपाईँलाई। पत्नीको जुठो प्रेम छ मेरो ज्यादा, त्यसैले म वर्ष दिन बाँच्छु भन्यो भने कसले रोक्छ? रोक्दैन। हजुर।
हजुर। यसपछि टिकाराम मुलिचाले जिज्ञासा राख्नुभयो, चतुर्दशी तिथिबारे धेरै विवादित तर्कहरू बेग्ला बेग्लै देखियो। लोकाचारलाई शास्त्रले पनि साथ दिएको देखियो। एक धर्मशास्त्रमा आधारित एक नियम आउनु पर्यो। अनेक विचार र प्रमाण देखाई भ्रम दिनु सनातन धर्म बराल्ने कर्म गर्नु मिलेन। एक दिनमा दुईवटा श्राद्ध सम्पन्न हुनै सक्दैन, किनभने श्राद्ध सम्पन्न हुनलाई कर्ताले पितृप्रसाद खाएपछि मात्र कार्य पुरा हुने, त्यो प्रसाद खाए भविष्य तोडिने, नखाई अर्को श्राद्ध सुरु गरे पहिलो पुरा नहुने र पछिल्लो श्राद्धको मात्र प्रसाद खाए त्यो मात्रै पुरा हुने, पहिलो अपुरो हुने हुँदा दुई श्राद्ध एकै दिन कसरी हुन्छ र, वा लोकाचार मात्रै भएन र भन्नु।
तपाईँले भनेको कुरा त लामो कुरा गर्नुभयो, तर मुख्य जडी कुरा केमा चाहिँ कहाँ कस्तो अवस्थामा दुईटा श्राद्ध गरियो भन्ने कुरा तपाईँले भन्नु भएन। दुईटा श्राद्ध चाहिँ कस्तो भनेदेखि चतुर्दशीकै दिन कुनै मान्छे मरेको छ, महालयकै चतुर्दशी दिन कुनै मान्छे मरेको छ भने र त्यो मान्छे दुर्वर्ण परेर झुन्डिएर मरेको छ भनेदेखि त्यसको एकोदशी श्राद्ध पनि चतुर्दशीको दिन गर्नुपर्छ। अनि त्यसको षष्ठादि अथवा चतुर्दशी श्राद्धको एकोदशी श्राद्ध पनि त्यस दिन गर्नुपर्छ। त्यस्तो अवस्थामा दुईटै श्राद्धको